दर्शकवृन्दहरू नमस्कार। आज भने हामी तपाईमाझ निकै नै बेङ्गलोरमा एकजना महिला चाहिँ सम्पर्कविहीन हुनुभएको छ। विगत 10 दिनदेखि चाहिँ सम्पर्कविहीन भइसकेपछि हामीलाई उहाँका श्रीमानले चाहिँ हामीलाई खबर गरिसकेपछि हामी उक्त ठाउँमा गएर उहाँको गुनासोहरू सुनिरहेका छौँ। उहाँको घरमा दुईटा बच्चाहरू चाहिँ निकै नै बिचल्ली भएको छ। कमसेकम उहाँहरू बेङ्गलोरमा बसेको 8 वर्ष भएको छ। 8 वर्ष बित्दै गर्दा दुईटा बच्चाको अहिले भने निकै नै बिचल्ली भएको छ। आउनुहोस् हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गरौँ।
नमस्कार, हाम्रो यस कालभैरव सुनचाँदी गहना पसलमा नेपाली विभिन्न किसिमका गरगहना बनाइन्छ। बनाउनका साथै खरिद बिक्री पनि गरिन्छ। नयाँ पुराना गहनाहरू रिपेयरिङ पनि गरिन्छ। एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँको बेङ्गलोर जेपी नगर 6 फेस रोयल स्कुलको पछाडि।
तपाईँको नाम के हो?
मेरो सुरज विके।
सुरज विक। घर चाहिँ कहाँ नेपाल?
मेरो घर चाहिँ यो जेगाउँ फुलबारी।
कैलाली?
हजुर, कैलाली।
धनगढी
हजुर, धनगढी।
होइन?
कैलाली जिल्ला धनगढी भन्नु न।
ए, अनि यहाँ चाहिँ तपाईँ बेङ्गलोरमा बस्दै आएको कति वर्ष जति भयो?
8 वर्ष जति भयो हजुर।
8 वर्ष भयो।
हजुर।
यी दुईटा तपाईँको छोराछोरी हुन्?
यो जेठी छोरी हो अनि यो कान्छी छोरी हो।
अनि खास के समस्या भएर तपाईँ मिडियासम्म पुग्न लाग्नु भएको?
अब त्यति त केही खास केही समस्या त भएको छैन। अब यी घरकै अब नानो जुरो जो हुन्छ, त्यति ठुलो पनि झगडा भएको होइन। त्यत्तिकै लागि त्यो अब के दिएका दिमागमा भएर त्यत्तिकै बच्चालाई छोडेर गए।
तपाईँको श्रीमती बच्चालाई छोडेर जानुभयो?
हजुर, राति 9 बजे 31st नाइटमा निक्लेर गएको शुक्रबारका दिन 31 तारिक।
कसैसँग मतलब फोन सम्पर्क गरेको केही शङ्काहरू केही छ?
अब त्यो त अब के शङ्का त अब त्यस्तो के लागेको छैन मैले होइन, कसैसित सम्पर्क गरेको छ कि के छ अब त्यो त म भनिसक्दैन, मैले सुनेको छ न मैले आफ्नै आँखाले म देखेको छैन। अब पिठ पछाडि के भएको छ, म पनि अहिले भर्खर गाउँबाटै 1 महिना लगभग गएर रहेछु र अहिले भर्खर आएर रहेछु। अनि अहिले आएर म कि लगभग 20 दिन भएको छैन हजुर। 20 दिनमा त्यससित म 10 दिन मात्र बसेको, अब त्यस्तो के शङ्का त के लागेको छैन। अब उहाँका मनमा हजुर भर्खरै आएको हजुर।
ए, नेपालदेखि भर्खरै आउनुभयो तपाईँ अहिले? अनि यहाँ चाहिँ 8 वर्ष भयो होइन बसेको चाहिँ?
हजुर, यहाँ बेङ्गलोरमा 8 वर्ष भयो, जयनगरमा।
जयनगरमा बसेको।
हजुर।
अनि उहाँ तपाईँको श्रीमतीको नाम के हो?
लक्ष्मी।
लक्ष्मी विक।
हजुर, लक्ष्मी विक।
ए, अनि खास चाहिँ उहाँ केमा काम गर्नुहुन्थ्यो?
यहीँ बिल्डिङमा अपार्टमेन्टमा काम गर्नुहुन्छ। हजुर।
अनि अहिले चाहिँ कति दिन भयो सम्पर्कविहीन हुनुभएको?
आजको दिन लाएर 10 दिन पुरा भयो हजुर।
10 दिन भयो।
हजुर।
तपाईँको आफन्त अथवा इष्टमित्र उहाँहरूसँग केही कुराहरू अथवा आएको छ कि छैन, केही सोधपुछ यताउति केही गर्नु भएन?
अहिलेसम्म त अब उहाँका भिनाजु दिदी अनि दाइ म सबसित कन्ट्याक्ट गरेको, यहाँनिर नेपालसम्म पनि सम्पर्क गरेको हो मैले, तर कहीँ खोजी पत्ता छैन उहाँको। अब त्यो कता हो कहाँतिर हो अब त्यो पनि कोहीलाई थाहा छैन, न उनका इष्टमित्रलाई थाहा छ न हाम्रा इष्टमित्रलाई थाहा छ।
अनि भनेपछि अब अहिले चाहिँ बच्चा बच्चीको साह्रै बिचल्ली भएको छ होइन?
हजुर, अब यो जेठी हो, अब यो पनि मम्मी कहाँ छ भनेर यहाँ रोएकी हुन्छ। अनि यो त झन् आमा नभएपछि त यो केही हुनै दिँदैन। अब एकातिर ड्युटी गर्नु कि एकातिर नि बच्चा हेर्नु, यहाँ त समस्या धेरै भइसकेको छ। यहाँ रोएकी रोए छ यहाँ बाबु।
दुइटै छोरी हुन्?
हजुर, दुईटा छोरी हुन्।
तिम्रो मम्मीलाई के भन्न चाहन्छौ तिमी?
बोल।
मम्मी आओ किधर हो? बाबा।
डिम्पल रो रही है, बोलो किधर है मम्मी, तू आ जा घर पे, हम लोग को बहुत टेंशन हो रहा है, ऐसा बोलो।
घरमा त्यस्तो केही झै झगडा अथवा त्यस्तो केही भएको थियो र?
त्यस्तो केही भएको छैन हजुर। अब के दुःख परेर गई, अब उहीलाई उहाँलाई थाहा छ, मेरा तर्फबाट त के दुःख छैन। अब उहाँका माइतीतिर पनि हेरेको छ ज्वाइँ कस्तो हो भनेर होइन। अब आफू मातेर गयो भने त्यो बात अलग हो, तर दुःख त केही दिएको छैन।
ए, अब जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँको श्रीमतीलाई कोही कसैले भेट्नु या देख्नु भएको छ भने तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, एकचोटि सम्पर्कमा गराइदियो, त्यो के कारणले गई के गई, एकचोटि भेट गराइदियो।
दुईचोटि सम्पर्कमा गराइदिनु, बस त्यही चाहना छ। जहाँतिर भयो भने भी अब के गर्नु त, सम्पर्क त हुनु पर्यो। सम्पर्क यहाँ छैन, यहाँ बच्चालाई खानु छैन, यहाँ बाबुलाई छैन, यहाँ आफू पनि त्यस्तै हालत खराब छ।
भनेपछि निकै पीडा भइरह्यो होइन तपाईँलाई?
अब पीडा त अब हेरिहाले हजुर, बच्चा कसरी रोएका रोएछन्, अब त्यही भन्दा पीडा क्या होला त।